रूपन्देहीको बुटवल 3 स्थित भीमसेन नेवा समाज र भीमसेन नेवा मैजू समाजको आयोजनामा नेवारी बाजा गाजा र कुमारी सहित भीमसेन रथ यात्रा सम्पन्न भएको छ। धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक महत्व बोकेको यो रथ यात्रा ज्योतिनगर समाजको भवनबाट सुरु भई सोही स्थानमा पुगेर सम्पन्न भएको हो। हिन्दू धर्म अनुसार भीमसेन महाभारतका 5 पाण्डव मध्येका एक पराक्रमी योद्धा हुन्। नेवार समुदायमा भीमसेनलाई विशेष रूपमा सम्मान गर्नुका साथै विभिन्न स्थानमा उनका मन्दिरहरू पनि स्थापना गरिएका छन्। व्यापारिक उन्नति, शक्ति, समृद्धि र कल्याणको प्रतीक मानिने भीमसेनको पूजा विशेष गरी व्यवसायी तथा व्यापारीहरूले गर्ने गरेका छन्। भीमसेन जात्रालाई अझ विशेष महत्व दिने अर्को पक्ष भनेको भीमा एकादशीका दिन बसिने व्रत हो। व्यापारी तथा व्यवसायी वर्गले विशेष गरी यो दिन व्रत बसी भीमसेनको पूजा गर्दछन्, जसले व्यापार व्यवसायमा प्रगति, परिवारमा सुख शान्ति र समाजमा समृद्धि ल्याउने जनविश्वास छ।
र यो जगेर्ना गर्ने कामका निमित्त जे जति मित्रहरू लाग्नुभएको छ त्यो उहाँहरूको मेहनतप्रति हामी सबैले सम्मान गर्नुपर्दछ र सबैले त्यसलाई एउटा आफ्नो बाटो, गन्तव्यको बाटोको रूपमा लिएर हामी सधैँभर उज्जवल भविष्यको लागि, हाम्रा सुख सन्ततिको लागि, हाम्रा बालबच्चा र भविष्यका लागि हाम्रो नेवा संस्कृति, नेवाको जुन खालको रीतिथिति छ, जुन खालको सामाजिक एकता छ, त्यो एकतालाई बरकरार राख्ने, त्यो एकतालाई सधैँ कायम राख्ने, त्यो ढङ्गले जानका निमित्त हामीले आफ्ना कामहरू गरौँ। यो नै आजको आवश्यकता हो भन्ने हामीलाई महसुस छ।
भीमसेन जात्रा नेवार समुदायका लागि मात्र नभई सम्पूर्ण बुटवलवासीका लागि ऐतिहासिक र सांस्कृतिक महत्त्वको भएको बुटवल उपमहानगरले जनाएको छ। पुरातात्विक कला तथा मौलिकतालाई जोगाएर राख्न उपमहानगरले जोड दिएको छ।
यो रथयात्रा हाम्रो लागि पनि गौरवको कार्यक्रम हो भनेर हामी यस वडाका जनप्रतिनिधि सबै नगर प्रमुख, उपप्रमुख यो कार्यक्रममा सहभागी भएको कुरा तपाईँहरूका बिचमा विनम्र अनुरोध गर्न चाहन्छु। हामी निर्वाचित भइसकेपछि सबै जातिको, सबै धर्मको समान अस्तित्व, समान पहिचानका लागि हामीले कार्यक्रमहरू राख्यौँ र नेवारी समुदायको पनि बडापत्र निर्माण गरेर हामीले बुटवल उपमहानगरपालिकामा यसको घोषणा गऱ्यौँ।
आफ्नो संस्कृति, आफ्नो संस्कारलाई हामीले बचाउनुपर्छ। यहाँहरू जसरी कटिबद्ध तरिकाले आफ्नो संस्कार र संस्कृतिलाई बचाउने गरेर लाग्नुपर्छ, त्यसै गरी बुटवल उपमहानगरपालिका पनि नेवार समुदायको संस्कृतिलाई बचाउनका लागि, त्यसमा पनि विकट क्षेत्रबाट आउने नेवार भाषा मात्रै जानेको, नेपाली भाषा नजानेको त्यस्तो व्यक्तिहरूका लागि पनि नेवारी भाषामै बडापत्र गएको वर्ष हामीले राखिसकेका छौँ, उद्घाटन गरिसकेका छौँ। यो नेवार समुदायका लागि ठुलो सपोर्ट हो भन्ने चाहिँ मैले आफूले चाहिँ बुझेको छु।
पुर्खाहरूले सुरु गरेको जात्रालाई निरन्तरता दिनु आफ्नो जिम्मेवारी भएको भीमसेन नेवा समाजले जनाएको छ। नेवार संस्कृतिलाई जातीय रूपमा नभई सभ्यताको रूपमा विकास गर्दै प्रवर्धन गर्नुपर्ने बताइएको छ।
नेवा समाजबाट समाजलाई नेवारी एउटा जातीय रूपमा मात्रै नहेरी यो समाज एउटा समुदायको रूपमा सँगसँगै यो सभ्यताको रूपमा र संस्कृतिको रूपमा र आफ्नो भाषा, संस्कृति, रीतिरिवाज र परम्परालाई संरक्षण गर्दै, विकास गर्दै, प्रवर्धन गर्दै र यसलाई हिजोको परम्परालाई संरक्षण गर्दै अगाडि बढ्ने एउटा बाटोमा भीमसेन नेवा समाज पनि हिजो यस विषयमा गम्भीर रहेको छ र आज पनि छ र भोलिको दिनमा पनि निरन्तर रहनेछ।
भीमसेन जात्रामा सहभागीहरूले नेवार संस्कृति, परम्परा, भाषा र मौलिकता जोगाइराख्न आवश्यक पहल गर्नुपर्नेमा जोड दिएका छन्।
र आज हाम्रो यहाँ विभिन्न सङ्घ संस्थाबाट सबै पाल्नु भएको छ र आज हामीले यहाँ भव्य तरिकाले रथ निकाल्ने तयारी हुँदैछ, तयारी गर्दैछौँ। त्यसैको लागि हामी सबै यहाँ सबै भेला भएर आएका छौँ।
भिमसेन जात्रा भनेको भिमसेन भनेको नेवारहरूको चाहिँ मूल देवता हो। त्यसैले हामीले कुनै पनि पूजाआजा गर्दा अथवा कुनै पनि कार्य गर्दा सबभन्दा पहिला भीमसेनको पूजा गर्छौँ। यो हाम्रो इष्ट देवता हो। त्यसकारण चाहिँ यसको हामीले अति नै महत्त्वको साथ मनाउने गरेका छौँ। यो पूजाले नै हाम्रो जीवनमा आइपर्ने सम्पूर्ण समस्याहरूलाई अथवा चाहिँ पछिका हुन आउने कुराहरूलाई चाहिँ एकदम राम्रो हुने र मनले चिताएको पुग्ने र फल प्राप्त गर्ने भन्ने किसिमको हाम्रो किंवदन्ती हुनु भएको हुँदा भीमसेन देउतालाई हामीले पूर्ण रूपमा चाहिँ मानेर पूजाआजा गरेर यो जात्रा निकाल्ने परम्परा हाम्रो चलिआएको छ।
र हामी भीमसेन नेवाः मय्जु र भीमसेन नेवाः समाजले यस द्वादशीको दिन हामीले रथलाई ज्योतिनगर गोलपार्क हुँदै हामी ट्राफिक चोक हुँदै हामी परिक्रमा गर्दैछौँ।
रथ यात्रापछि आयोजना गरिएको नेवाः भोजमा सहभागीहरूले नेवारी परिकारको स्वाद लिएका थिए। माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।